म 20 वर्ष जेलमा थिएँ, त्यसैले म प्रधानमन्त्री। म यति झ्यालखानमा चाहिँ जङ्गलमा बन्दुक चलाएँ, त्यसैले प्रधानमन्त्री। प्रधानमन्त्रीको योग्यता त्यही हो। किन नयाँ जेनेरेसन राम्रो गर्छु भनेर आइरहेछ, पुरानो मान्छेलाई दिएर हुँदैन, देश चल्दैन त योभन्दा माथि जानै सक्दैन। किनभने ऊ सबैजना एक एक षड्यन्त्रकोमा परेका छन्, एउटा दलदलमा परेका छन्, त्यहाँबाट निस्किन सक्दैनन्, निस्किन पनि चाहँदैनन्। तिमी मेरो फाइल नखोल्नु, म चाहिँ तिम्रो फाइल खोल्दिनँ प्रधानमन्त्री भएपछि, अनि तिमीले मलाई बचाऊ, म तिमीलाई बचाउँछु। यो देशसँग तपाईँको देश होइन हो, हामी देशको नोकर हो। यदि पदमा बस्नुहुन्छ भने मालिक त यी जनता हो। जनतासँग पनि मेरो रिस छ, तिमीले जिताएर आएको होइन त्यो। अब हेरिसक्यो कि उसले 10 चोटि चाहिँ उसले चोरी गरिसक्यो, फेरि जिताएर आउँछ, यो त चोर रहेछ भन्छौ। तिमीले पहिले थाहा पाएन, एकचोटिमा दुईचोटिमा थाहा पाएन, जिताउँछ पनि अनि फेरि चोर रहेछ भनेपछि यो जनता पनि त्यसको लागि तपाईँ जिम्मेवार हो। त्यो दुःख पाउनुहोस्, तपाईँ दुःख पाइरहेछ त्यसैले, किनभने तपाईँले आफ्नो जजमेन्ट, आफ्नो चाहिँ हिम्मत देखाउनु भएन। यो पुरानो जेनेरेसनले चाहिँ गर्न सक्दैन, नयाँ यो ल्याउनुपर्छ हामीले। सरकार नै कमजोर छ हाम्रो, सरकारको दृष्टिकोण कमजोर छ।
हो।
सरकारमा एउटा चाहिँ टाढासम्म हेर्ने चाहिँ भ्यू हुनुपर्छ, त्यो छैन। अहिलेको अहिले मात्रै, आजको आज मात्रै हेर्छ, अरूमा आश्रित छौँ। उसलाई गऱ्यो भने ऊ कम्फर्टेबल हुन्छ, ऊ गऱ्यो भने ऊ खुसी हुन्छ, नत्र मेरो कुर्सी हलिन्छ। त्यो अवस्थामा बसेर तपाईँ राष्ट्र चलाउनुहुन्छ, त्यो क्षमता नै छैन सरकारको देश चलाउने, नत्र देशको यो गति हुँदैन थियो। म जनतालाई देशलाई सेवा गर्न सक्दिनँ भने नेतृत्व म किन प्रधानमन्त्री बन्ने, किन केही भन्ने? तपाईँको हो र यो देश? यो जनता गरिब जनताको देश छ, उसको पैसा खाएर बस्नुभएछ र केही पनि गर्नु भने लाज मान्नुपर्छ। देशको राम्रो अवस्था छैन, परराष्ट्र नीतिमा पनि छैन, हामी एकदम व्यवहारमा छैन।
व्यवहारमा पनि छैन, नीतिमा पनि छैन।
त बुढाबुढीले के गर्ने बिचरा, हलो जोत्ने। अब छोराछोरीले त भगाइदिनु भयो तपाईँ गाडीमा लोग, तपाईँ भन्नु खबरदार नजा, यहाँ गर खेती जोत, म मल दिन्छु, म बिउ दिन्छु, त्यो म पैसा दिन्छु, ल ल्याऊ ब्याङ्कबाट। पैसा लिन पनि सक्दैन, घिउ पनि छैन, मल पनि छैन, नत्र आधी जनता त खेतैमा बस्थ्यो त यहाँ। 50औँ कल कारखाना सब बन्द भयो, नत्र त्यहाँ त कति लाख मान्छे त जन एम्प्लोइ थिए। तपाईँले मल ल्याउन सक्नुहुन्न, जब आषाढ आउँछ अनि हल्ला हुन्छ, ए मल चाहियो, मल चाहियो, मल चाहियो, फेरि बिर्सिहाल्छ। ए तपाईँले एकचोटि मात्रै जीवनमा आषाढ आउँछ कि हरेक साल आषाढ आउँछ? 80 लाख बाहिर छन्, उनीहरूले पैसा पठाएन भने यहाँ सरकार चल्दैन, बजेट चल्दैन। हेर्नुहोस् त, हाम्रा छोराछोरी भाइ बहिनीहरू बाहिर गएर कमाएर पठाएर हामी खाइरहेछौँ, लाजको कुरा होइन। नेपाल चाहिँ संसारको 5औँ ठुलो धान निर्यात गर्ने देश थियो, निर्यात गर्ने। अहिले त कति आयात गर्ने, कति आयात गर्ने, खतम। त्यो पनि आयात कहाँबाट? आफ्नो छोराछोरीलाई बेचेर, त्यहाँ गाउँमा खाडीमा बेचेर ऊ बिचराले खुन पसिना पठाएर पठाउँछ, अनि हामी खान्छौँ। र फेरि लाज लाग्दैन, ठुल्ठुलो कुरा गर्छौँ। उत्तर र दक्षिणबाट यति प्रेषित छौँ कि हामी चाहिँ आफ्नो स्वतन्त्र रूपले केही गरिरहेकै छैनौँ। जबकि पहिला के हुन्थ्यो भने स्वतन्त्र रूपले चाहिँ राष्ट्रिय परराष्ट्र नीति चल्थ्यो र हाम्रो भारत र चीन भनेको चाहिँ हामीले हाम्रो मित्र भएको हुनाले उसको विरोधमा हामी जाँदैनथ्यौँ, उसँग हामी सन्तुलित व्यवहार गर्थ्यौँ, उसलाई क्षति हुने काम हामी गर्दैनथ्यौँ। त्यस्तो अब अहिले त यता गऱ्यो उता क्षति भयो भने यो खुसी हुन्छ, यता क्षति भयो भने ऊ खुसी हुन्छ भनेर चलाएको त्यो तपाईँको चाहिँ असल नीति हो होइन। अरूले चलाएको परराष्ट्र नीतिलाई स्वीकार गरेर हामीले गृहनीति बनाउँछौँ, जबकि हाम्रो गृहनीति बढेर चाहिँ बाहिर विदेश नीति बन्नुपर्ने हो। त अरूहरूको नीति हामीले यो गऱ्यो भने त्यो देश खुसी हुन्छ, यो गऱ्यो भने त्यो देश खुसी हुन्छ भनेर हामी गृहनीति बनाउँछौँ।
अनि
राष्ट्रै हाम्रो बलियो भएन, हामीसँग आफ्नो केही पनि छैन। अब कसरी हामी आफ्नो भोइस उठाउने? हामी उठाउनै सक्दैनौँ, किनकि अहिले राष्ट्रको हालत के छ भने हाम्रा मान्छेले पैसा पठाएपछि खान्छौँ, नत्र मर्छ। यस्तो देशको अवस्था छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com को साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा आज हामीहरूले परराष्ट्र सम्बन्धी विशेष छलफल गर्नका लागि कूटनीति सम्बन्धी, अन्तर्राष्ट्रिय परिवेश, विविध अन्तर्राष्ट्रिय गतिविधिहरूसँगको छलफल गर्ने क्रममा आज एकजना विशेष व्यक्तित्वलाई यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर राम भक्त प्रसाद विश्वकर्मा ठाकुर। म उहाँ महत्त्वपूर्ण व्यक्तित्वलाई, जसले इजिप्टका लागि 5 वर्ष कार्यकाल पुरा गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ, म रामभक्त ठाकुरज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँ क्यारियर डिप्लोम्याट्सको रूपमा कार्यभार सम्हाल्नुभयो, राजदूतको कार्यभार सम्हाल्नुभयो र इजिप्टको राजदूत हुनुभयो। यो राजदूत पद के का लागि, के उद्देश्यले राजदूत हुने, एकजना राजदूत हुने जिज्ञासु मान्छेहरूलाई यहाँको जवाफ के हुन्छ? राजदूत के का लागि हुने? देशको हित रक्षार्थ या आफ्नो प्रमोसनका लागि, आर्थिक उपार्जन गर्नका लागि अथवा पेट पाल्नका लागि? राजदूत हुनुको मुख्य उद्देश्य के हो? एउटा जिज्ञासा छ, मैले यही जिज्ञासाबाट प्रश्नको उठान गरेँ।
बहुत मूलभूत कुरा गर्नुभयो।
हजुर।
यो सबभन्दा पहिले यो राजदूत भनेको नयाँ चिज होइन। तपाईँ त्रेता युगदेखि देख्नुभयो भने रामको राजदूत भएर अङ्गद गएका थिए। द्वापर युगमा आउनुभयो भने पाण्डवका राजदूत भएर कृष्ण गएका थिए। त्यसपछि हाम्रा नेपाली जनता हिन्दूहरूले यो बुझ्नुपर्छ कि राजदूत भनेको के हो। आधुनिक परिभाषामा आउनुभयो भने एउटा देशको एउटा यस्तो व्यक्तिलाई सर्वशक्तिमान सबै शक्ति दिएर प्रदान गरेर पठाइन्छ जसले देशको हितमा विदेशमा काम गरोस्। त्यसैले जब राजदूत हाम्रो जान्छ ऊ असाधारण र सर्वशक्तिमान सम्पन्न भनेर त्यो शक्ति दिएर पठाएको हुन्छ। देशको नाममा त्यो राजदूतले हितको लागि जे पनि गरेर आउन सक्छ। आर्थिक विकास होस्, व्यापारिक विकास होस्, सामाजिक सुधार होस्, शिक्षालाई होस्, केमा हुन्छ, धर्म, कला, संस्कृति, राजनीति, जेमा पनि जसमा देशको चाहिँ आफ्नो राम्रो हुन्छ त्यो कल्याणको लागि त्यो गएको हुन्छ र त्यसैको लागि पठाइन्छ। त्यसैले त्यो राजदूत हो। तपाईँ अहिले भर्खरै भन्नुभयो, तर नेपालको परिभाषामा अहिलेको आएर हेर्नुभयो भने त्यो राजदूत गएको हो कि पार्टीको दूत गएको हो कि व्यक्तिगत दूत गएको हो, अहिले परिभाषित गर्न गाह्रो छ अहिले देख्दाखेरि। तर हाम्रो परराष्ट्र मन्त्रालयबाट जो क्यारियर डिप्लोमेटबाट जान्छन् ऊ देशैको हित हेरेर देशलाई नै प्रतिनिधित्व गरेको हुन्छ।
राजनैतिक नियुक्ति गरिएका राजदूतहरू भन्दा क्यारियर डिप्लोमेट्सहरू चाहिँ सक्षम हुन्, उनीहरूले अब्बल पर्फर्मेन्स गर्छन् भन्न खोज्नु भएको हो।
अधिकांश मेजोरिटीमा त्यही हो। र पोलिटिकल एपोइन्टिज एकदम खत्तम हुन्छ भन्ने पनि होइन। पोलिटिकल एपोइन्टिजमा पनि राम्रो राम्रो एम्बासडर कहिलेकाहीँ देखिन्छ। तर अक्सर चाहिँ अहिले तपाईँ देख्नुहुन्छ भने त्यो पार्टीको हितको लागि, पार्टीको भलाइ गर्नलाई अथवा त्यो को हो पठाउने मान्छे उसलाई फाइदा पुर्याउनुको लागि गइरहेको हुन्छ, या आफ्नो नातेदार गइरहेको हुन्छ, या पैसा खुवाएर गएको हुन्छ। त्यसैले अब राष्ट्रको कति हित हुन्छ भने आफै विचार गर्नुहोस्।
तपाईँलाई सुगौली सन्धि हुँदाखेरि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई एक्स्ट्रा अर्डिनरी पावर दिएर पठाइएको थियो, लालमोहर सहित उनीहरूलाई पठाइएको थियो हैन।
हो,
उनीहरूले सुगौली सन्धिमा हस्ताक्षर गरे र उनीहरूलाई मजिस्ट्रेट बनाइयो। अङ्ग्रेजहरूले मजिस्ट्रेट बनाएर उतै सयौँ बिघा जग्गा दिएर राखे, उहीँ बसे।
आउँदै आएनन् नि, आउँदै आएनन्।
अनि
आएको भए पो थाहा हुन्थ्यो कि के गर्यो, त्यो गरेको पनि उनले गरे हो कि होइन थाहा छैन नि। अङ्ग्रेजले भनेको कुरा न हामी सुन्यौँ र बुझ्यौँ, उनले त्यहाँ सही गरेको हो कि होइन, गरे हो कि होइन, आएर यहाँ भनेको भए पो हुन्थ्यो।
अनि मजिस्ट्रेट पद त पाएका हुन्।
त्यसैले अब त्यो गरे होलान् भन्ने अनुमान गर्छु, किनभने अङ्ग्रेजले भने, त्यसैले हामीले अनुमान गरिरहेछौँ।
राजदूतसँग व्यक्तिगत स्वार्थ प्रशस्त जोडिएको छ।
तर त्यसैले ऊ चाहिँ फर्केर आएर भनेको भए अनि हामी बुझ्थ्यौँ कि उसले के भन्यो, समस्या के भएको थियो, गरे हो होइन के हो। त अहिले अब जे अङ्ग्रेजले भनिरहेको छ त्यो हामी मानिरहेछौँ, त्यसैबाट गरिरहेछौँ।
भनेपछि राजदूत एउटा स्वार्थ हितका लागि परिचालित हुन्छन्। अब यसलाई कसरी व्यवस्थित गर्ने? राष्ट्र हितका लागि एउटा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्र हितमा यिनीहरूलाई प्रमोसन कसरी गर्न सकिन्छ?
यो त भइ नै रहेको थियो। हो त्यही त नि, अहिले गर्न सक्नुपर्ने भन्ने कुरा नयाँ नेपालीको लागि होइन नि। तपाईँ पञ्चायती व्यवस्थामा जानु, राजा हुँदाखेरि कसरी राजदूत जान्थे, हामीले सिक्नुपर्ने कुरै होइन, हामीले गरिसकेका कुरा हो। गरिसकेका कुरालाई फेरि म सिक्न जान्छु भनेको त तपाईँ त केही नजान्ने मान्छे रहेछ। पञ्चायतमा हेर्नुहोस् राजदूतहरू कस्तो जान्थे, कसरी राष्ट्रका हित गर्थे, राष्ट्रको हितभन्दा ठुलो केही हित हुँदैन थियो। अलिकति गल्ती गऱ्यो भने फिर्ता भएर आउँथे, दण्ड पाउँथे। यहाँ गल्ती गर्ने मान्छे कोही दण्ड पाएका छन्, कोही फिर्ता भएर आएको छ। खुद विशेष त्यो व्यक्तिको लागि कुनै क्षति पुर्याएछ भने फिर्ता भएछ, नत्र चाहिँ सरकार बदल्यो राजदूतले फिर्ता गरिदिने, त्यो पो राजदूत फिर्ता हुने यहाँको लक्षण रहेछ। राजदूत त्यसै फिर्ता हुँदैन। राजदूत पठाएपछि राजदूतले तपाईँले जे काम दिनुभएको छ उसले गर्न सकेन भने फिर्ता गर्नुहोस्, उसले देशलाई अहित गर्यो भने फिर्ता गर्नुहोस्, ऊ असक्षम छ भने फिर्ता गर्नुहोस्। यतिकै पठाइदियो। तपाईँ चाहिँ पार्लियामेन्टमा इन्टरभ्यू लिनुहुन्छ, संसदीयले जाँच्छ, उसले राजदूतलाई सोध्छ तपाईँ 4 वर्षमा के गर्नुहुन्छ, उसले बताउँछ म 4-4 वर्षमा यो गर्छु, गएको 6 महिना फिर्ता भएर आउँछ।
असक्षम भएर आउँछ कि यता सरकारको इन्ट्रेस्ट नमिलेको कारणले फिर्ता आउँछ?
अब त्यो त सरकारले बोले पो हुन्छ नि, हामीले त अनुमान र विश्लेषण मात्रै गर्ने हो, सरकारले त केही बोल्दैन। अहिले हेर्नु 11वटा राजदूत फर्किँदैछ, किन भने राजदूतले किन फर्काएको त जवाब त दिएन। तपाईँले मनमा चाहिँ आफ्नो कल्पना गर्नुहुन्छ कि सरकार बदल्यो त्यसरी फिर्ता गरिदियो, त्यो तपाईँ र हामीले मनले सोचेका जवाब हो। तर राजदूत त चाहिँ फिर्ता हुने होइन। तपाईँ एउटा काम दिएर पठाउनु भयो थियो, राष्ट्रको लागि पठाउनु भयो थियो, कि त भन्नु तिमीले यो काम बिगार्यो,
पुरा कार्यकाल उसलाई गर्न दिनुपर्छ, जिम्मेवारी पुरा गर्न दिनुपर्छ।
कार्यकाल पठाउनु हुन्छ 4 वर्ष, फेरि प्रश्न पनि गर्ने, त्यसमा त प्रश्न होइन, कार्यकालमा प्रश्न होइन, प्रश्न त उसको सक्षमता कार्यको डेलिभरीमा पो हो।
हो।
त्यसले उसलाई अझ 4 वर्ष ठाउँमा 5 वर्ष पनि राख्न सकिन्छ यदि राम्रो काम गरिरहेछ। खत्तम गरिरहेछ भने यस्तै 5 मिनटमै बोलाइदियो भने हुन्छ। त्यो पो हो कुराहरू। हामी त त्यो लक्षणै जानेन, पञ्चायतबाट सिक्दै सिकेनौँ। राजाको समयमा कस्तो किसिमले राजदूत जान्थ्यो, राजदूतको कति पद हुन्थ्यो, कति मर्यादा हुन्थ्यो। अहिले त हाम्रो राजदूतहरू जो गन्छन् जान्छन् ऊ त एउटा कुनामा बसिरहेको हुन्छ, किनभने त्यो देशको मान्छेलाई त त्यहाँ थाहा छ कि यो त 4 महिनामा फर्किन्छ कि 6 महिनामा फर्किन्छ, अनि योसँग के कुरा गर्ने, कति डिटेलमा कुरा गर्ने।
अनि यो उन्नत व्यवस्थामा तपाईँ अब पञ्चायती त्यो एउटा तानाशाही व्यवस्था हो, यो उन्नत व्यवस्थामा अलिकति डेमोक्रेटिक फ्रिडम हुन्छ।
यो उन्नत व्यवस्था भन्ने त मलाई थाहा छैन के हो, उन्नति गरेको देखाउनुहोस् अनि उन्नति व्यवस्था गरौँ भनौँला। यो उन्नति त देशमा केही छैन, देशको गरिबी भएर सबै जनता माग्ने भएर चाहिँ अरू विदेशमा गएर ज्यान दिइरहेछन्, त्यसैलाई उन्नत भन्नुहुन्छ भने उन्नत हो, तर म त उन्नत भएको ठान्दिनँ। त्यसैले यसलाई त्यसरी नभनौँ। पञ्चायत व्यवस्थाको
अनि यो त सर्वोत्कृष्ट व्यवस्था भनिएको छ नि त अहिले त, यो सर्वोत्कृष्ट
तपाईँले जे खुसीको भने पनि भइगयो नि, तपाईँको आफ्नै खुसी हो।
महान परिवर्तन
तर जनता संसारले मान्यो, तपाईँ देशैमा जनताले मानेछ,
अनि संसारले मानेको छ, महान व्यवस्था भनिएको छ।
त्यही त नि, तपाईँले आफ्नै कोठामा जे भने पनि भइगयो नि। जनताले मानेन, जनताले तपाईँलाई इन्कार गरेछ, जनताले विश्वास गर्न छोडिदियो अहिलेको व्यवस्था र सरकारलाई। जनताले दुःख पाइरहेछन्, देश खाली भइसक्यो, गाउँ खाली छ, मलामी जाने मान्छे दुईवटा छैन।
यो सबै अहिलेको परिवर्तनको कारणले भएको भन्न खोज्नुभयो।
यही किन असक्षम सरकार, व्यवस्था राम्रो भएन, जनता दुःख पाए।
डाक्टर साहब, मैले अलिकति विषयवस्तुलाई थोरै बदल्न चाहेँ। यहाँ इजिप्टको राजदूत हुनुभयो।
हजुर, इजिप्टमा पनि थिएँ। हजुर,
इजिप्टमा यो राजदूतावासको औचित्य कति रहन्छ? जस्तो राजदूतावास त्यहीँ मिडल इस्टमा लगभग 9वटा मिसन होलान् हाम्रो डिप्लोमेटिक मिसन्सहरू, अनि त्यहीँ नजिकै इजिप्ट त नजिकै छ, त्यहाँ औचित्य कतिको छ राजदूतावास रहनुपर्ने औचित्य?
त्यो त्यहाँ राख्ने औचित्य पहिलेदेखि के भएको हो भने
पिरामिड भएको कारणले
त्यो नबुझ्नेले त्यही भन्छन्, तपाईँले ठिकै भन्नुभयो, नबुझ्नेले भनेको पिरामिड छ, त्यसैले त्यहाँ राजदूतावास राखेको छ।
हो।
तपाईँ अहिले 9वटा गनाउनु भयो, त्यस बेला जुन भन्दै हुनुहुन्छ त्यस बेला एउटा पनि थिएन। जुन बेला इजिप्टमा राजदूत भएको थियो, जुन एम्बेसी खोल्यो त्यहाँ, त्यस बेला तपाईँले 9वटा गनेको एउटा पनि थिएन।
ए थिएन थिएन।
एउटा राजदूतावास इजिप्टमा खोल्यो, त्यसले पुरा अरब र पुरा अफ्रिका सबै हेर्थ्यो, विचार गर्थ्यो नेपालको हित नेपाललाई के गर्ने, नेपाललाई चाहिँ भोट दिलाउनु पर्यो युनाइटेड नेसनमा कहाँ कहाँ भनेर कसलाई गर्ने, यी सबै परिचालन त्यो एउटा देशले गर्थ्यो।
र अफ्रिका।
अब तपाईँले एउटा राम्रो कुरा के प्रश्न गर्नुभयो भने अब यसको औचित्य छ कि छैन, अब राख्ने कि नराख्ने। त्यस बेला त औचित्य थियो, त्यस बेला राख्यो, किनभने ऊ सम्पूर्ण अरबमा गर्थ्यो, किनभने त्यस बेला एउटा पनि थिएन हाम्रो, होइन पुरा अफ्रिकालाई कभर गर्थ्यो।
कूटनैतिक डिलिङ गर्नलाई सजिलो हुन्थ्यो।
भनेपछि त्यस बेला त औचित्य देखियो, त्यहाँ खोलियो। अब 9वटा खोलेपछि उनको जरुरत छ कि छैन भन्ने एउटा प्रश्न छ, त्यसमा राम्ररी जाँच्नुपर्छ। सरकारलाई अहिले पनि आफ्नो राजनीतिक भूमिका लाग्छ, अन्तर्राष्ट्रिय भूमिका मेरो छ भने इजिप्टमा त संसारको 144 देशको राजदूतावास छ, त्योभन्दा ठुलो काहीँ हुँदैन। त्यहाँबाट त त्यो राजदूतले त्यत्रो भूमिका खेल्या हुन्छ। यदि यहाँको सरकारलाई लाग्छ कि होइन अब हाम्रो राजनीतिक भूमिका होइन, हामी त खालि जनतालाई चाहिँ भरिया बनाएर पठाउने, कर्मचारी कामदार बनाएर पठाउने मात्रै हाम्रो काम हो भनेपछि त त्यो जरुरत छैन नि। त्यो त तपाईँ कामदार गर्ने एउटा अफिसमा मान्छे खटाए भइहाल्यो नि।
इजिप्टमा नेपाली वर्कर्सहरूको फ्लो कस्तो छ यहाँ?
धेरै छैन, धेरै छैन, छ तर धेरै छैन। जस्तो चाहिँ तपाईँ कति लाख चाहिँ कतारमा भन्नुहुन्छ, कति लाख दुबईमा भन्छ, त्यस्तो छैन। मान्छेको चाहिँ पहिला हुन्थ्यो, अब त बाँडियो ठाउँ ठाउँमा, किनभने त्यस बेला यी देशहरू विकसित भएका थिएन नि। यी देशहरू विकसित त 70s पछि होइन, पेट्रोल पाएपछि यी देशहरू बिस्तारै बिस्तारै 80sमा चाहिँ चम्के, लगानी हुन थाल्यो, मान्छेले कमाउन थाले, अनि मान्छेहरू धेरै जान थाले। पहिला त त्यस्तो थिएन, त्यसैले बढी मान्छे त्यहाँ छन्, इजिप्टमा चाहिँ कम मान्छे छन्। अब तपाईँले प्रश्न उठाएको सरकारको लागि यो ठुलो प्रश्न हो अहिले, इजिप्टमा राजदूतावास राख्ने कि नराख्ने, आर्थिक कारण, राजनीतिक कारण, कूटनीतिक कारण, त्यसलाई परिभाषित गर्नु पर्यो र त्यसको चाहिँ हामीले जस्टिफिकेसन दिनु पर्यो। जस्टिफिकेसन ठिक लाग्छ भने राख्नुहोस्, जस्टिफिकेसन बेकार लाग्छ भने नराख्नुहोस्।
कहिलेकाहीँ नेतृत्व राजनीति गरेर आएका कार्यकर्ताहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ।
त्यो गलत कुरा हो, गर्नुपर्ने गर्नु, जेसुकै गर्नुहोस्, तर गलत काम हो त्यो।
अनि यस्ता राजदूतावासहरूले पनि त सहयोग पुर्याइराखेका छन् नि त कतिपय।
किनभने त्यो डिप्लोमेटिक क्यारियरबाट गएकोले पुर्याएको हुँदैन त्यो। तपाईँले त्यसैले आफ्नो प्याकेटबाट आफ्नो नातेदारलाई पठाउनुहुन्छ कि मेरो काम यो गरिदिनु भनेर।
भनेको मतलब इजिप्टमा राजदूतावास आवश्यक हो या होइन भन्ने कुरो सरकारले त्यसलाई मूल्याङ्कन गरेर डिसिजन गर्न सक्छ। यहाँले त्यही सल्लाह दिन खोज्नु भएको।
अवश्य पनि गर्न सक्छ। तपाईँले मलाई सोध्नुहुन्छ म के सोध्छु भनेर सोध्नुहुन्छ भने अहिले राष्ट्र, किनभने सरकार नै कमजोर छ हाम्रो, सरकारको दृष्टिकोण कमजोर छ, सरकारमा एउटा चाहिँ टाढासम्म हेर्ने चाहिँ भ्यू हुनुपर्छ, त्यो छैन।
हो।
अहिलेको अहिले मात्रै, आजको आज मात्रै हेर्छ। संसारमा चाहिँ आज हामी युनाइटेड नेसनमा कसरी जाने, इजिप्टको कसरी, इजिप्टबाट भएपछि इजिप्टले चाहिँ सारा कभर गरेको हुन्छ, त्यहाँबाट कसरी समर्थन लिने, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बनाउनलाई इजिप्टले ठुलो भूमिका खेल्न सक्छ। त्यहाँको एम्बेसीले त्यहाँको मान्छेहरूलाई कन्भिन्स गरेर, त्यहाँको सबै एम्बेसडरहरूलाई कन्भिन्स गरेर, त्यहाँ चाहिँ अब जस्तो सेक्युरिटी काउन्सिलमा हामी मेम्बर हुनुपर्ने, इजिप्टले ठुलो भूमिका खेल्न सक्छ। अहिले हुन सकेको छैन, हार्यो नि होइन।
दुईटै कुरा छन्, Positive negative.
त त्यो सक्नुहुन्छ भने गर्नुहोस्, यदि सक्नुहुन्न भने त नगर्नुहोस्। त्यो तपाईँको क्षमता, तपाईँ कति क्षमतावान हुनुहुन्छ। त अहिलेको सरकारलाई त म क्षमतावान मान्दिनँ, किन क्षमता नै छैन सरकारको देश चलाउने, नत्र देशको यो गति हुँदैन थियो।
डिप्लोमेसीमा पञ्चायतकाल सर्वोत्कृष्ट रह्यो तपाईँको धारणामा।
परराष्ट्र नीतिको कुरा गर्नुभयो भने त सर्वोत्कृष्ट नै हो। तपाईँ अलिकति कडाइ भयो, मानव अधिकारको हनन भयो, त्यो कुरा पनि आफ्नो ठाउँमा ठिकै हो। तर पहिले रोटी दिने, बाबु खाऊ भनेर रोटी दिने कि यो सुनको पलङमा सुत भनेर पहिला बच्चालाई के भन्ने बोकाइरहेको मान्छेलाई भन्ने प्रश्न तपाईँले नै एन्सर दिन सक्नुहुन्छ।
पहिले त थाङ्नामा सुताएर अनि दुध खुवाउने हो नि।
ठिकै छ, पहिला चाहिँ दुधै खुवाएर पनि सुताउन खोज्छ होला मर्न लागेको हिक्क हिक्क गरेको मान्छेलाई, होइन?
हजुर।
त्यसैले देश चाहिँ पहिला चाहिँ उसलाई जनतालाई खाना दिने, शिक्षा दिने, सही तरिका दिने, अनि त्यसपछि बाबु त्यसपछि योभन्दा बेटर गर, तिमी भुइँमा सुत्यौ अब अलिकति सुकुलमा सुत, सुकुलमा सुत्यो अलिकति कार्पेटमा सुत, सुत्यो भने पलङमा सुत। त्यो स्तर हामीले चाहिँ मेहनत गरी गरी जनतालाई दिनु पर्यो, नत्र मैले नेतृत्व किन लिने? म जनतालाई देशलाई सेवा गर्न सक्दिनँ भने नेतृत्व म किन प्रधानमन्त्री बन्ने, किन केही बन्ने? तपाईँको हो र यो देश, यो जनता गरिब जनताको देश छ, उसको पैसा खाएर बस्नुभएछ र केही पनि गर्नु भने लाज मान्नुपर्छ।
नेपालले अवलम्बन गरेको विदेश नीतिहरूका बारेमा यहाँको धारणा के छ?
अहिलेको त विदेश नीति नै छैन हाम्रो।
कहिलेको सोझे हो तपाईँले? पञ्चायतकालको सोझे हो कि राजतन्त्र त?
होइन, अहिले त तपाईँलाई एकीकृत यो पहिले अलिखित अस्ति हाम्रो प्रदीप गेवालीजीले पनि भन्नुभएको थियो, हामीहरूले चाहिँ एकीकृत यो परराष्ट्र नीति हामीहरूले अवलम्बन गऱ्यौँ, त्योभन्दा अगाडि हाम्रा नीतिहरू सबै यो परराष्ट्र सम्बन्धी अलिखित थिए भन्नुभएको थियो। मैले त्यही प्रसङ्गलाई यहाँ जोड्न चाहेँ।
ठिक छ,
पोलिसी भनेको अब पुरै कथ्य लेखीय दुवै फर्ममा छ।
नेपालको हो, हेर्नुहोस्, सही कुरा, सही कुरा, सही कुरा। यो मान्छे जनताले बुझ्न पनि चाहन्छ। जुन यहाँले प्रश्न गर्नुभयो, यहाँले जो प्रश्न गर्दै हुनुहुन्छ त्यो जनताको प्रश्न हो। तपाईँले त तपाईँको मुखबाट पो आइरहेछ, जनताले सबै कुरा जान्न खोज्या हो।
हो, सही कुरो
त्यो तपाईँले तपाईँको मुखले सोध्दै हुनुहुन्छ, त्यो बहुत राम्रो कुरा हो।
हो।
त्यसको मैले जाने जति मैले बताउनु पर्छ। अब हेर्नुहोस्, परराष्ट्र नीति भनेको के हो भने तपाईँको देशको गृहनीतिको एक्सटेन्सन गरेर, त्यो गृहनीति छ मेरो, त्यसलाई एक्सटेन्सन गरेर जब बाहिर पठाउनुहुन्छ त्यो परराष्ट्र नीति हुन्छ। त्यो परिभाषा त्यो हो। अब हाम्रो देशमा के भइरहेछ, हाम्रो गृहनीति छैन, अरूले चलाएको परराष्ट्र नीतिलाई स्वीकार गरेर हामीले गृहनीति बनाउँछौँ, जबकि हाम्रो गृहनीति बढेर चाहिँ बाहिर विदेश नीति बन्नुपर्ने हो। त अरूहरूको नीति हामीले यो गऱ्यो भने त्यो देश खुसी हुन्छ, यो गऱ्यो भने त्यो देश खुसी हुन्छ भनेर हामी गृहनीति बनाउँछौँ।
अनि अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र को आधार त लिनु पर्यो होला नि त।
अब त्यो आधारमा त हामी त कहीँ पनि छैनौँ, हो नि।
त्यो आधार नलिकन जाने हो र?
त्यो आधार त के छ र? तपाईँले जे देशमा बनायो, तपाईँले आफ्नो नीति बनाउनुहुन्छ, यस्तो गऱ्यो भने त्यो देशलाई राम्रो हुन्छ, त्यो नीति बनाइदिनुहुन्छ, त्यो तपाईँको नीति हो भने तपाईँ त्यसलाई खुसी, उसको फरेन पोलिसीलाई तपाईँले आफ्नो होम पोलिसी बनाउनु हो, डोमेस्टिक पोलिसी। जबकि हाम्रो डोमेस्टिक पोलिसीको एक्सटेन्सन is foreign policy.
हामी उल्टोतिर गयौँ।
हामी किनभने हामी कमजोर छौँ, अरूमा आश्रित छौँ, उसलाई गऱ्यो भने ऊ कम्फर्टेबल हुन्छ, ऊ गऱ्यो भने ऊ खुसी हुन्छ, नत्र मेरो कुर्सी हलिन्छ। त्यो अवस्थामा बसेर तपाईँ राष्ट्र चलाउनुहुन्छ?
भनेपछि हाम्रो परराष्ट्र नीति असक्षम छ।
असक्षम परराष्ट्र नीति छैन। कुन ठाउँमा हामीले आफ्नो नीति अपनायौँ, तैपनि अलिअलि अझ पनि बाँकी छ, अहिले पनि अलिअलि अलि बाँकी छ, तर चाहिँ धेरै खस्किसकेको छ। हामी उत्तर र दक्षिणबाट यति प्रेषित छौँ कि हामी चाहिँ आफ्नो स्वतन्त्र रूपले केही गरिरहेका छैनौँ। जबकि पहिला के हुन्थ्यो भने स्वतन्त्र रूपले चाहिँ राष्ट्रिय परराष्ट्र नीति चल्थ्यो र हाम्रो भारत र चीन भनेको चाहिँ हामीले हाम्रो मित्र भएको हुनाले उसको विरोधमा हामी जाँदैनथ्यौँ, उसँग हामी सन्तुलित व्यवहार गर्थ्यौँ, उसलाई क्षति हुने काम हामी गर्दैनथ्यौँ। त्यस्तो अब अहिले त यता गऱ्यो उता क्षति भयो भने यो खुसी हुन्छ, यता क्षति भयो भने ऊ खुसी हुन्छ भनेर चलाएको त्यो तपाईँको चाहिँ असल नीति हो होइन?
परराष्ट्र मामिलामा हाम्रो मियो दह्रो भएन।
छैन, खतम। पहिला पो थियो त्यो पृथ्वीनारायण शाहले भनेको दुई दुई ढुङ्गाको बिचको तरुल होसियार भएर चलाउनु भनेर त्यो कुरा त हामी जानेनौँ। अहिले त के भने मैले के गरेर फलाना खुसी हुन्छ त्यो चाहिँ गरिदेऊ भन्ने मात्रै हो
होइन, अहिले त फेरि नेपाल त दुई ढुङ्गा बिचको बम हो अरे नि त। अब तरुल होइन, नेपाल दुई ढुङ्गा बिचको बम हो।
भने पनि हुन्छ, त्यो भने पनि हुन्छ।
त्यो खालको परराष्ट्र नीति पनि एकताका
किनभने हामीले नसकेपछि तरुल बममा परिणत भयो, तपाईँ सक्नु पर्यो नि।
तरुल बम भयो।
अब हामीले सकेनौँ। मुख्य कुरा किन हामीले परराष्ट्र नीति नै चलाउन सकेनौँ, जानेनौँ। अच्छा, परराष्ट्र नीति किन सकेनौँ भने त्यसको लागि तपाईँ सक्षम हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ, लिडर बलियो हुनुपर्छ। सकेनौँ त भने मैले, तर किन भनेपछि हाम्रो राजनीतिक स्थिरता छैन। अलिकति यताउति गऱ्यो भने उसले मेरो सपोर्ट खिच्देला, म त खतम भइहाल्छु प्रधानमन्त्रीबाट।
राजनैतिक स्थिरता हुने त हाम्रो कदापि पनि हुन सक्दैन, हाम्रो संवैधानिक व्यवस्थै त्यस्तो छ, कहिले पनि राजनीतिक स्थिरता हुँदै हुँदैन।
त्यसैले त मैले त्यसैले त तपाईँले भन्नुभयो यो गणतन्त्रलाई राम्रो भन्नुभयो, मैले भने यो खराब हो, यसले भन्दा खराब त देशको लागि केही हुन सक्दैन भन्ने कारण त्यही थियो। त्यसले मलाई स्थिर बनाउनै दिएन, स्थिर सरकार बन्न सक्दैन, म अडान लिन सक्दिनँ, अरूको भरमा चाहिँ अरूको सपोर्टमा म प्रधानमन्त्री बन्छु, अनि म अरूको बाँसुरीमा ननाचे के हुन्छ? पहिले त देश आफ्नै बाँसुरीमा नाच्थ्यो। त्यसैले देशको राम्रो अवस्था छैन, परराष्ट्र नीतिमा पनि छैन, हामी एकदम व्यवहारमा छैन र धरातलमा त हामी खत्तमै भइसक्यौँ।
व्यवहारमा पनि छैन, नीतिमा पनि छैन।
देश एउटा असफल राष्ट्रतिर गइसकेको छ।
असंलग्न परराष्ट्र नीति नै भत्काइयो।
असफल परराष्ट्र नीति नै छैन हाम्रो, केही छैन।
होइन, जे होस्, हामी सैद्धान्तिक रूपमा असंलग्न परराष्ट्र नीति स्वीकारेका छौँ, पञ्चशील मान्छौँ, तर
करेक्ट करेक्ट करेक्ट। तर छैन, व्यवहारमा हामी छैनौँ, हामी सकिरहेकै छैनौँ। त्यसको लागि नेता बलियो हुनुपर्थ्यो।
नेता बलियो हुनुको लागि राजनीतिक स्थिरता चाहिन्थ्यो, तपाईँ सक्षम हुनुपर्थ्यो। अहिले त भात पनि खानलाई कहाँबाट चामल ल्याउँ भनेर सोचिरहेछौँ। हाम्रो कामदार चाहिँ अहिले चाहिँ करिब करिब 80 लाख बाहिर छन्, उनीहरूले पैसा पठाएन भने यहाँ सरकार चल्दैन, बजेट चल्दैन। हेर्नु त, हाम्रा छोराछोरी भाइ बहिनीहरू बाहिर गएर कमाएर पठाएर हामी खाइरहेछौँ, लाजको कुरा होइन।
त्यो सबै परराष्ट्र नीतिको कारणले भएको हो,
राजनीति पनि हो र अरू पनि हो।
अरू के हो?
अरू त्यो तपाईँको गृहनीति हो, तपाईँले गृहनीति त्यस्तो गर्नुभयो, तपाईँ आफ्नो आफ्नो उद्योग नीति हो, उद्योग सबै बेचिदिनु भयो। व्यापार नीति हो, तपाईँले व्यापार खुकुलो गर्नु भएन। त्यो गरेको भए त यहीँ नै सब हुन्थ्यो नि। कृषि नै हाम्रो बाजा छन्, तपाईँले मल ल्याउन सक्नुहुन्न। जब आषाढ आउँछ अनि हल्ला आउँछ, ए मल चाहियो मल चाहियो मल चाहियो, फेरि बिर्सिहाल्छ। ए तपाईँले एकचोटि मात्रै जीवनमा असाढ आउँछ कि हरेक साल असाढ आउँछ?
राज्यले उद्योग धन्दा चलाएर बस्न मिल्दैन भन्छ नि त फेरि।
त खोइ त जनताले चलाएको त, खोइ
के जनता असक्षम भएको हो?
जनताले त्यस्तो बनाइदिएको नि। अब गाउँका मान्छे तपाईँ भन्नु न, जनता गाउँका त बुढाबुढीले के गर्ने बिचरा, हलो जोत्ने। अब छोराछोरीले त भगाइदिनु भयो तपाईँ गाडीमा लोग। तपाईँ भन्नु खबरदार नजा, यहाँ गर खेती जोत, म मल दिन्छु, म बिउ दिन्छु, त्यो म पैसा दिन्छु, ल ल्याऊ ब्याङ्कबाट। पैसा लिन पनि सक्दैन, बिउ पनि छैन, मल पनि छैन। नत्र आधी जनता त खेतैमा बस्थ्यो त यहाँ। 50औँ कल कारखाना सब बन्द भयो, नत्र त्यहाँ त कति लाख मान्छे त एम्प्लोइ थिए। हाम्रो देश आफै सम्पन्न थियो, कति राम्रो थियो देश त्यस बेला। अझ हामीले अझ राम्रो गर्नुपर्ने। तर यसको मतलब यो होइन कि हामी गर्न सक्दैनौँ, गर्न एकदम सक्छौँ। हाम्रो अनुमान के छ भने जस्तो भारतले के भनेछ, 2047मा भारत एउटा विकसित देश हुन्छ, युरोप जस्तो भनौँ न, त्यस्तो हुन्छ। चिनले भन्यो म 2049मा 49मा म चिन चाहिँ विकसित देश, ठ्याक्कै जस्तो युरोप हुन्छ त्यस्तो। भनेपछि हामी 2051मा किन विकसित देश बन्न नसक्ने? हामीमा के कमी छ? जब यत्रो सानो देश हो, 3 करोड मान्छे मात्रै छन्, उनीहरूको त अरब अरब मान्छे छन्। हामी जस्ता मान्छेलाई पायो भने 2051मा देशलाई चाहिँ युरोपको लेभलमा खडा गरिदिन्छौँ। तपाईँ भन्नुहुन्छ किन, कसरी? किनभने हामीसँग नहुने कुरै छैन। म्यान पावर छ, पढालेखा मान्छे छ, नयाँ पुस्ता हामीभन्दा राम्रो आएको छ। तपाईँहरू नै नयाँ पुस्ता हो, हामीभन्दा राम्रो हुनुहुन्छ, तपाईँहरूमा जोस जाँगर छ, हामी त अब ढल्दैछौँ। ती पुस्ताहरूले ल्याएर अगाडि राखेर ल बाबु यस्तो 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 चलाऊ, एक महिना एक वर्ष बरु सँगै राखौँला, त्यसपछि म त त्यो सहायकको कुर्सीमा बस्छु, सल्लाहकारमा। त्यो मेरो जो पुस्ता छ नयाँ पुस्ता, उसले त्यो चलाउँछ अध्यक्ष भएर।
विकास भनेको काय सुख प्राप्ति अथवा मेटेरियल पोजिसन मात्रै हो?
त्यो त हुँदै होइन नि विकास भने।
अनि युरोप जस्तो, युरोपको मोडल भन्नुभयो, हामी के युरोपभन्दा गए गुज्रेका तुच्छ?
युरोप गयो त्यो त के भने सबैलाई चाहिँ सुरक्षा, सबैको अधिकार, सबैलाई इम्प्लोइमेन्ट, भोकै छैन मान्छे, सबैलाई टाउकोमा चाहिँ छाना छ, सबै पढ्न पाएको छ। म पढ्न पाउँदैन, सब बिरामी भयो भने अस्पताल जान पाउँछ। यहाँ त हामी सिटामोल खान नपाएर गाउँमा मर्छौँ।
हामी पनि मर्न त मर्दैनौँ भन्छ नि नेपाली, भोकले नेपालीहरू कहिले पनि भोकले खान नपाएर मरेको घटना छैन भनिन्छ नि।
त्यो खोज्ने जो चाहिँ अरूलाई खुवाएर बस्ने चाहिँ देश, म त अहिले पनि दुई गाँस खाएकै छु भनेर घमण्ड गर्ने। जब हामीले अरूलाई पालेका थियौँ, नेपाल चाहिँ संसारको पाँचौँ ठुलो धान निर्यात गर्ने देश थियो संसारमा। हामी 5 नम्बरको निर्यात गर्ने। अहिले त कति आयात गर्ने, कति आयात गर्ने, खतम। त्यो पनि आयात कहाँबाट? आफ्नो छोराछोरीलाई बेचेर, त्यहाँ गाउँमा खाडीमा बेचेर ऊ बिचराले खुन पसिना पटाएर पठाउँछ, अनि हामी खान्छौँ। र फेरि लाज लाग्दैन, ठुल्ठुलो कुरा गर्छौँ। शर्मको कुरा हो। हाम्रा बच्चाहरूलाई हामी त्यस्तो गर्नुहुन्छ, आफ्नै देशमा दिनुपर्थ्यो। एकैचोटि दिन्न। हामीहरू जस्तो मान्छे आयो भने नयाँ जस्तो जेनेरेसन खडा गर्छौँ, एक वर्षमा उसलाई लायक बनाउँछौँ, हामी अर्को वर्ष त हामी बस्छौँ एडभाइजर, तिमीहरू गर। अब हामी बाँच्ने हो र बाँच्ने तिमीहरू, तिमी अझ 40 वर्ष चलाउँछ देश, देश त तिम्रो हो, हाम्रो त अब साइडमा लागिसक्यौँ। तैपनि त्यो नदेखेर अहिले पनि हामीलाई लाग्छ कि बाँचुन्जेलसम्म केही गरेर देशलाई दिएर जाऊँ भनेर।
महत्त्वपूर्ण सुझाव डाक्टर साहब। मैले अलिकति विषय फेरि मोडाएँ। हाम्रो मुखिया मान्ने परम्परा हाम्रो गाउँघरतिर पनि थियो।
हैन, गाउँघरतिर र राज्यको रूपमा पनि। अहिले पनि हाम्रा नेताहरू अथवा हाम्रो नेतृत्व पङ्क्ति मुखिया मान्न जाने चलन कन्टिन्यू बसिराखेको छ अन्तर्राष्ट्रिय लेभलमा। यद्यपि हामी चाहिँ यो सामन्तवाद अन्त्य गऱ्यौँ, अब चाहिँ एकदम विकसित समाजवादतिरको यात्रामा छौँ भनेर विभिन्न व्याख्या विश्लेषणहरू गर्छन् नेताहरू, तैपनि यो मुखिया मान्न जाने चलन हटेको छैन अन्तर्राष्ट्रिय लेभलमा। हामीहरूले यो सामन्तवाद अन्त्य गर्ने भन्छन् अनि फेरि त्यही सामन्तवाद आफूले अवलम्बन गरिरहेको विषयवस्तुलाई मैले जोड्न खोजेको हो।
त्यो त औपचारिकता मात्रै चाहिँ सेरेमोनी मात्रैमा कायम गरेर आएको भइहाल्छ। अब तपाईँले चाहिँ मुखिया मानेर आज्ञा पालन गर्छु भन्नुहुन्छ भने त तपाईँको कुरा हो, त्यो त नगए पनि यहाँबाट आज्ञा पालन गर्छु भनेपछि पनि भइगयो। देशको म आज्ञा पालन गर्छु, देशको जो हित हो म त्यो काम गर्छु, बराबरीको कुरा गर्छु, समानताको कुरा गर्छु, विन विनमा दुइटै हामी व्यापार गर्छौँ, दुइटै हामी काम गर्छौँ, तर विन विन हुनुपर्छ, 50 तिम्रो 50 मेरो, त्यो पो हो।
पोलिटिकल रेजिम निर्माण गर्न सकेनन् नेपाली नेताहरूले।
कसरी गर्छ? किनभने अरूको पैसाले अरूको उसले त जितेर त पद खाइरहेको छ, अनि कसरी उसले अरूको विरोध गरेर सक्छ? नेपालीबाट उठ्नु, नेपाली जित्नु तब त हुन्छ।
तैपनि हामी त इन्फ्लुएन्समा सधैँभरि गाँजिराखेका छौँ नि, सधैँभरि हामी निचोरिएको छ।
किनभने त्यसैले यिनीहरूलाई हामीले साफ गर्नुपर्छ। यो पुरानो जेनेरेसनले चाहिँ गर्न सक्दैन, नयाँ यो ल्याउनुपर्छ, हामीले नयाँ मान्छे ल्याउनु पर्यो।
नयाँ झन् लम्पट छ,
ठिक छ, नयाँ रगत आओस्।
होइन, नयाँ आउने अनुभव छैन। त्यो खारिएर सङ्घर्ष गरेर आएको त्यो तबका त्यो मान्छे त यति असक्षम भयो, लम्पट भएर कृत्रिम रूपमा हुर्काइएको त्यो जेनेरेसनले के गर्ला? यहाँलाई कसरी त्यो आशा जागिया छ?
हो, तपाईँले भनेको के भने म 20 वर्ष जेलमा थिएँ त्यसैले म प्रधानमन्त्री, म यति झ्यालखानमा चाहिँ जङ्गलमा बन्दुक चलाएँ त्यसैले प्रधानमन्त्री। प्रधानमन्त्रीको योग्यता त्यही हो। म जेलमा बसेँ प्रधानमन्त्री, म बन्दुक चलाएँ प्रधानमन्त्री, कि प्रधानमन्त्री चाहिँ देश हाँक्ने बराबर हुनुपर्छ, हरेक नेपालीको जिम्मेवारी लिनुपर्ने हुन्छ, विकासको जिम्मा लिनुपर्छ। म सकिनँ भने मलाई बरु कोर्रा हान्नु भन्ने सक्ने हिम्मत छ, त्यो भन्नुपर्छ।
पोल्ट्री फार्ममा हुर्काइएका कुखुराहरू लोकल कुखुराहरूसँग तुलना हुन सक्ला?
अब के त्यसैले नयाँ पुस्ताहरू चाहिँ राम्रो आइरहेछन्, उसलाई चाहिँ लिएर अलि एक वर्ष राख्नुहोस्। हाम्रो पुराना जेनेरेसनमा पनि राम्रा मान्छेहरू हुनुहुन्छ, त्यो राम्रा राम्रा मान्छेहरूले पुराना पुस्तालाई लिएर एक वर्ष ट्रेनिङ दिएर सँगसँगै राखेर, किन नयाँ जेनेरेसन राम्रो गर्छु भनेर आइरहेछ, केही नपाएर बिचरा रोइ रोइकन देश छोडेर जाँदैछन्, त्यसलाई तयार गर्नुहोस्। किन भोलि नेपाल हाँक्ने मालिक नै उही हो, हामी त्यो मान्नुपर्छ। सधैँ अजम्बरी म बस्छु भने किन त्यो किन जस्तो नेताहरूले सोचिरहेछ? जबसम्म आर्यघाट पुग्दैन तबसम्म मै हो, त्यस्तो हुँदैन। मलाई पनि छैन, मलाई त केही चाहिँदैन। नयाँ पुस्ता मभन्दा राम्रो आओस्, बस बाबु तिम्रो साइडमा बसेर म तिमीलाई सल्लाह सल्लाह माग्यो भने तिमीलाई चलो।
मान्छेको प्रवृत्ति त उही हुन्छ,
त्यो त स्वार्थी भएपछि त देश विकासको के कुरा गरे? जब मान्छे नै लायक छैन भने त हामी विकास के? कि त्यसैले नालायक मान्छे भएको हुनाले हामीले लायक मान्छे ल्याउनु पर्यो। देश यत्तिकै विकास हुँदैन। देशलाई माया गर्ने अडिग सामर्थ्यवान व्यक्ति, अनेस्ट मान्छे आउनु पर्यो। इमान्दार मान्छे त आइरहेकै छैन। यही बेला हो बनाइहालौँ, नत्र फेरि फेरि कहाँ हो कहाँ हो, पैसा पुग्दैन।
प्रवृत्तिले मिसगाइडेड गर्यो
किन मान्छे लायक छैन। त्यसैले मैले भनेको लायक छैन। जेलमा बसेँ त्यसैले म प्रधानमन्त्री, म बन्दुक चलाएँ जङ्गलमा त्यसैले प्रधानमन्त्रीको यो क्वालिफिकेसन होइन। प्रधानमन्त्री हुने क्वालिफिकेसन तपाईँ देशको जिम्मा लिनुहोस्, भन्नुहोस् यतिमा यति यो गर्छु यो गर्छु यो गर्छु, त्यो गरेर देखाउनुहोस्।
भनेको मतलब अब नयाँ पुस्ताहरू आउनुपर्छ, नयाँ पुस्ताले नेतृत्व लिनुपर्छ।
नयाँ पुस्ता एकदम एकदम यो पुरानो मान्छेबाट हुँदैन।
नयाँ पुस्ता सक्षम छ भन्ने कुरो तपाईँमा के प्रमाण?
त्यसैले नयाँ पुस्तामा राम्रो मान्छे आइरहेछ। त्यसैले त मैले भनेको कि एक वर्ष टाइम दिनुपर्छ। त्यो नयाँ पुस्तामा मैले 100 जना छाने भने 80 जना 90 जना छटाउँछ त्यहाँबाट पनि, तर त्यो 80 जना मान्छे जो आयो उसले देशलाई हाँक्छ। नयाँ पुस्ता नत्र नयाँ पुस्ताले कहिले चलाउने, कहिले गर्ने, उसलाई सक्षम बनाउने त हामी नै हो। अब हामी पनि बनाउँदैनौँ भने चिन भारतले आएर बनाइदिने नयाँ पुस्ता, त्यो प्रयास गर्ने त हामी नै हो। ओल्ड जेनेरेसन हामीले बनाउँछौँ, एक साल सँगसँगै राख्छौँ, सिकाउँछौँ, योग्य मान्छे बनाएर ल बाबु अब तिमी बस चलाऊ। अब 100वटा मैले मान्छे छाएन भने 80 जना 90 जना जरुर राम्रो मान्छे निस्किन्छ, उसले देश हाँक्छ।
उसलाई पनि प्रशिक्षित गर्दै सँगसँगै ल्याउनु पर्यो, त्यो नेतृत्वले नै त्यो भूमिका खेल्नुपर्छ।
गर्दै एकदम हो। अब यो पुरानो मान्छेले हो, पुरानो मान्छेले दिएर हुँदैन, देश चल्दैन त योभन्दा माथि जानै सक्दैन। किनभने ऊ सबैजना एक एक षड्यन्त्रकोमा परेका छन्, एउटा दलदलमा परेका छन्, त्यहाँबाट निस्किन सक्दैनन्, निस्किन पनि चाहँदैनन्। सब मिलेर ल तिमी र म मिलेर बसौँ भनेर भराइरहेको छ। सारा पार्टीका मान्छे मिलेर त एउटा सरकार चलिरहेछ। त्यसो पञ्चायत खराब थियो त, सबै मिलेर त चलाएका थिए त।
पञ्चायत राम्रो थियो,
पञ्चायत त त्यसै खराब त्यही भनेको नि, किन सिद्धान्त मिल्दैन त्यहाँ, कम्युनिस्ट पनि छैन, ऊ पनि। अब त कम्युनिस्ट काङ्ग्रेस सबैजना एकै ठाउँमा बसेर देश चलाएको छैन त। अनि तपाईँले किन पञ्चायत खराब भनेको? म पञ्चायतको तर्फदारी गरेको होइन, पञ्चायतले किन त्यसले खराब गरेको नि कि होइन मेरो काङ्ग्रेसको सिद्धान्त यस्तो, मेरो कम्युनिस्टको सिद्धान्त यस्तो। अहिले सँगसँगै बसेर काम गर्दै पनि काम पनि गरेको छैन, खालि खाएर कि तिमी मेरो फाइल नखोल्नु, म चाहिँ तिम्रो फाइल खोल्दिनँ प्रधानमन्त्री भएपछि, अनि तिमीले मलाई बचाऊ, म तिमीलाई बचाउँछु। यो देशसँग तपाईँको देश होइन हो, हामी देशको नोकर हो। यो पदमा बस्नुहुन्छ भने मालिक त यी जनता हो।
त्यो त सैद्धान्तिक रूपमा भन्ने कुरा मात्र न हो,
अब सकेन भने त्यसलाई निकालिदिनु पर्छ, जनतालाई अधिकार छ, उसले जे पनि दण्ड दिन सक्छ। मालिकले गडबड गऱ्यो भने
होइन? त्यो जनताले अन्तर्राष्ट्रिय पोलिसी बनाउने क्षमता राख्दैन होइन?
पाउँदैन
जिम्मेवारी त नेतृत्वलाई नै दिने हो, नेतृत्वले गर्ने हो।
हो। अब त्यसैले यहाँले ठिक कुरा भन्नुभयो, किन अन्तिम कुरा प्रश्न के आउँछ भने त तिमीले त्यो मान्छेले किन जिताएको? अब जनतालाई प्रश्न गर्छु, जनतासँग पनि मेरो रिस छ, तिमीले जिताएर आएको होइन त्यो। अब हेरिसक्यो कि उसले 10 चोटि चाहिँ उसले चोरी गरिसक्यो, फेरि जिताएर आउँछ, यो त चोर रहेछ भन्छौ। तिमीले पहिले थाहा पाएन, एकचोटिमा दुईचोटिमा थाहा पाएन, जिताउँछ पनि अनि फेरि चोर रहेछ भनेपछि यो जनता पनि त्यसको लागि तपाईँ जिम्मेवार हो, त्यो दुःख पाउनुहोस्। तपाईँ दुःख पाइरहेछ त्यसैले, किनभने तपाईँले आफ्नो जजमेन्ट, आफ्नो चाहिँ हिम्मत देखाउनु भयो। अब के भने 100 रुपियाँको मासु खुवाइदियो, रक्सी खुवाइदियो, टन्न 2-4 दिन खुवाइदियो, बस ल भोट दिइदियो उसलाई।
हामी एउटा संवेदनशील क्षेत्रमा पनि बसेका छौँ, हामी प्रभावित भइरहन्छौँ होइन? चाइना, भारत अनि त्यसपछि अर्को पश्चिमा राष्ट्रहरू, यिनीहरूका आफ्ना इन्ट्रेस्ट छन्, त्यसले प्रभाव पारेको छैन र हामी त लात्ते भकुन्डो जस्तो भएका छौँ। उसले पनि लात्ताले ड्वाङ्ग हान्छ, अर्कोले पनि हान्छ, अनि हामी त्यो मैदानमा उफ्रिरहेको लात्ते भकुन्डो मात्रै हौँ कि हाम्रा आफ्ना भूमिकाले निर्धारण गर्न सक्छ?
छैन नि हाम्रो केही अहिले त छँदै छैन नि। त्यो त भूमिका पञ्चायतको समयमा थियो, अहिले त हाम्रो के भूमिका छ, जसले जे मन लाग्छ त्यो गरे हुन्छ। हामी उतै
होइन, त्यो त अन्तर्राष्ट्रिय भूमिका भन्न खोजेको मैले।
अन्तर्राष्ट्रिय भूमिका पनि
अनि इन्ट्रेस्ट छ हामीहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनका लागि अमेरिकाको हात छ। स्टालिनले दुईचोटि हामीहरूलाई भिटो प्रयोग गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता हुन दिएन।
ठिकै छ नि, बहस गर्नुपर्ने हो। हामीले डकुमेन्ट देखायौँ, त्यहाँ अरू राष्ट्रले त्यसलाई डकुमेन्टलाई कसैले खराब भन्यो, कोही सही भन्यो, यथार्थ आयो कि भाइ यो डकुमेन्ट रहेछ। 1923मा जो चाहिँ बेलायतसँग सम्झौता गरेको मान्छेलाई 1947मा जन्मेकाले चाहिँ जजमेन्ट गर्ने
बाहिरी प्रभावले कतिको भूमिका खेल्छ भन्न खोजे हो।
हो। अब त्यो के भने
त्यो के छ भने इन्फ्लुएन्स हुन्छ, चुनावमा जानुपर्छ, चुनावमा जित्नको लागि पैसा चाहिन्छ, पैसा कसैले दिन्छ, दिएपछि उसले प्रयोग गर्छ, अस्थिरता निर्माण भइरहन्छ।
अनि त्यसको लागि त तपाईँ बलियो हुनु पऱ्यो नि। राइट राइट राइट। बाहिरी प्रभाव एउटा देशमा पर्छ, उसले के के गरेर गरिरहेको हुन्छ, तर त्यो देश यदि बलियो छ भने, बलियो जस्तो चाहिँ तिमीले मलाई अब यो नदिए पनि मलाई केही छैन, तिमीले यस्तो नगरे पनि म गर्न सक्छु भनेपछि त त्यसको के प्रभाव पर्दैन नि। गलत चिज तपाईँ नगर्नुहोस्, तर सही कुरा कसैले तपाईँलाई रिक्वेस्ट गर्छ भने मान्नले त मलाई केही आपत्ति छैन, तर हामी आफ्नो जजमेन्ट आफै लिनुपर्छ, अरूको इन्फ्लुएन्समा पर्नु हुँदैन। त त्यसको लागि तपाईँ बलियो र सजग हुनु पर्यो, बलियो हुनु पर्यो। राष्ट्रै हाम्रो बलियो भएन, हामीसँग आफ्नो केही पनि छैन। अब कसरी हामी आफ्नो भोइस उठाउने? हामी उठाउनै सक्दैन, किनकि अहिले राष्ट्रको हालत के छ भने हाम्रा मान्छेले पैसा पठाएपछि खान्छ नत्र मर्छ, यस्तो देशको अवस्था छ।
धन्यवाद डाक्टर रामभक्त ठाकुरज्यू, हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण विचारहरू राख्नुभएकोमा यहाँप्रति आभारी छौँ। धन्यवाद, नमस्कार।
मलाई पनि खुसी लाग्यो, तपाईँले चाहिँ बहुत यथार्थ प्रश्नहरू गर्नुभयो र आज जनताले जान्न खोजेको पनि प्रश्न यही हो, जनतालाई सही जवाब पाइरहेको छैन। कमसेकम तपाईँको माध्यमबाट पनि म केही कुराहरू सत्य तर कटु भए पनि मैले बोल्न पाएँ। त्यो कटु बोलेको र मलाई दुःख छैन, सत्य बोल्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। Thank you.
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।